त्यो आन्दोलन परिवर्तनको लागि दिएको त्यो बलिदान, देशले युवा र युवाले सुशासन खोज्दा ताकी ताकी गोली हान्यो भ्रष्टाचारको विरोध गर्दा, ताकी ताकी गोली हान्यो भ्रष्टाचारको विरोध गर्दा। आजको यस आमसभा कार्यक्रममा उपस्थित तपाई तमाम उपस्थित जनहरूको मन मस्तिष्कमा विभिन्न किसिमको थुप्रै विचार र प्रश्नहरू उब्जिरहेको होला। हुन सक्छ यो के हो, कसको अनि कस्तो पार्टी हो, यो राष्ट्रिय परिवर्तन पार्टीले के गर्छ, यस्तै यस्तै यावत कुराहरू। यसर्थ म हजुरहरूलाई विस्तारमा बुझाउनका लागि अलिकति पछाडि लिएर जान चाहन्छु। जुन भदौ महिनाको 23 र 24 गतेको दिन यो मुलुकमा एउटा यस्तो घटना घट्न पुग्यो कि जुन एकदमै अकल्पनीय र अशोचनीय थियो। हो, त्यही जेनजीको आन्दोलन पश्चात यो राष्ट्रिय परिवर्तन पार्टीको जन्म भएको हो भन्दा सायद दुई मत नहोला, किनकि भदौ 23 र 24 गते बगेको रगत, आमा बाबाको आँसु, युवाको घाउ र देशप्रतिको माया बोकेर, सबैको माया बोकेर आवाज एउटा बुलन्द गरेर यो राष्ट्रिय परिवर्तन पार्टी बनेको हो। शहीद परिवार, घाइते युवा र देशभरिका सजग नागरिकहरू मिलेर यो राष्ट्रिय परिवर्तन पार्टी बनाएको हो। यो राष्ट्रिय परिवर्तन पार्टीले के गर्छ? यदि यो राष्ट्रिय परिवर्तन पार्टीले जित्यो भने आमा बाबाका लागि महँगाईपनसँग मिल्ने गरी वृद्ध भत्ता सम्मानजनक बनाइनेछ। बुढेसकाललाई सम्मान, सुरक्षा र साथ भन्ने संस्कार हामी बसाल्नेछौँ। बाल बच्चाहरू भनेको यो देशका भविष्यहरू हुन् र त्यो बाल बच्चाहरूलाई हामीले सही ज्ञान र सही शिक्षा दिन सक्नुपर्छ, किनकि जेसा गुरु वैसा चेला भने जस्तै तपाई हामीले जस्तो टिचिङ दिन्छौँ उहाँहरू पछि गएर त्यस्तै बन्नुहुन्छ। The children are watching what you do, preparing someday to be like you. हामीले बाल बच्चाहरूलाई नैतिक शिक्षा पनि दिनुपर्छ र यस्तो खालके एउटा इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ कि जहाँ बच्चाहरू खेली खेली शिक्षा हासिल गर्न सकोस्। हो, त्यस्तो खालके नीति हाम्रो यो राष्ट्रिय परिवर्तनको पार्टीको घोषणा पत्रभित्र छ। हजुरहरू सबैजनाले अध्ययन गरिदिनु होला। युवा, यो देशको युवाहरू को मेन समस्या भनेको रोजगारी र यो देशको युवाहरू रोजगारीका लागि परदेश हिँड्नुपर्छ, खाडी मुलुक जानुपर्छ र थोरै फर्कन्छन्, थोरै पैसा बोकेर, तर धेरै कफिन बक्समा फर्कन्छन्। आमा बाबाको खुसी आँसुमा परिणत हुन्छ। यसर्थ हाम्रो यो राष्ट्रिय परिवर्तन पार्टीले यो देशमा रोजगारी सिर्जना गर्नुको लागि हाम्रो चारवटा स्तम्भहरू छन्। एउटा कृषि, दुईटा पर्यटन, तेस्रो खरेज र चौथो जलविद्युत। हामीले यहाँबाट रोजगारी सिर्जना गरेर यो देशका युवाहरूलाई यही देशमा राखेर विकास गर्नुपर्छ र हाम्रो देश हुन्छ विकासमय अनि देशको युवा देशमै। हुन्छ, यहाँहरूमा म मेरो यति शब्द राख्दै हजुरहरू सामुबाट बिदा लिन चाहन्छु। धन्यवाद।
र आसन ग्रहणलाई जोड्न चाहे।
भनौँ न, स्वच्छ भावना लिएर सडकमा उत्रिएका थिए शान्तिपूर्वक, तिनीहरूलाई छानी छानी गोली हानौ। त्यो पनि कस्तो ठाउँमा गोली हानो संवेदन भावमा भने कसैको टाउको छैन, कसैको छातीमा 8-8वटा गोली लागेको छ, कसैको खुट्टा छैन, कसैको आँखा छैन। भनेपछि त्यो तरिकाले हामीहरूको छोरानातीहरूलाई दमन गरेको छ। तिनीहरूलाई यथाशीघ्र, मैले त यहाँ मात्रै होइन, मैले त गृहमन्त्री प्रधानमन्त्रीसँग बार बार बैठकमा उपस्थित भएको मान्छे पनि हुँ। मैले त्यहाँ पनि तिनीहरूलाई के भनेको छु भने यी अरू मागहरू त जस्तो अरू मागहरू भनेको यी जस्तो भन्न चाहन्छु म, शहीद घोषणा गर्ने, शहीद कार्ड दिने, शहीदलाई राहत दिने, यी भनेका नर्मल कामहरू हुन्। तर शहीदहरूले र घाइतेहरूले मागेको माग भनेको दुईटा भनेको प्रमुख माग हुन्। त्यो माग यो सरकारले पुरा गर्नुपर्छ भनेर गृहमन्त्री र प्रधानमन्त्रीसँग टेबल ठोक्ने मान्छे हो गणेश प्रसाद चौलागाई पनि हो। त्यो माग भनेको यथाशीघ्र तत्कालीन सरकार केपी ओली, म नामै तोकेर भन्न चाहन्छु, केपी ओली, रमेश लेखक, तत्कालीन सिडिओ, तत्कालीन पुलिसका प्रमुख आइजिपी र गृह सचिवलाई यथाशीघ्र पक्राउ गर्नु पर्यो, किनकि तिनीहरू हत्यारा हुन्, हाम्रो छोरा नातिको हत्या गरेका छन्।
नमस्कार हजुर।
र त्यो माग लिँदै जाँदाखेरि प्रधानमन्त्रीको पनि मैले दुई चारवटा कुराहरू सुनेको छु, गृहमन्त्रीको पनि सुनेको छु। यिनीहरू त्यो माग पुरा गर्न अहिले तत्काल असक्षम छन्। म यही मञ्चबाट, खुला मञ्चबाट उहाँहरूलाई पनि चेतावनी दिन चाहन्छु, यदि तपाईँहरूमा ती माग पुरा गर्ने क्षमता छैन भने त्यो कुर्सीमा बसिराख्नु तपाईँहरूको नैतिकताले दिँदैन। किनकि त्यो छोरो मेरो मरेको छ, त्यो प्रधानमन्त्रीको कुर्सीमा बस्ने मान्छेको छोरो मरेको छैन।
कहाँ चार्ज
जस्तो पीडा मलाई छ त्यस्तो पीडा त्यो कुर्सीमा बस्ने मान्छेलाई छैन।
चार्ज सकिएको? ए
जाउँ त ऊ
त्यसकारणले तपाईँहरू यो माग पुरा गर्न सक्नुहुन्छ भने कुर्सीमा
मलाई त थाहै छैन, थाहै छैन मलाई कता हो।
होइन, उ जाउँ न, म भन्छु।
बस्नुहोस्, होइन भने राजीनामा दिनुहोस्। त्यो कुर्सीमा त्यस्तो व्यक्तिलाई लिएर राख्छौँ जसले हाम्रा यी दुईटा माग यथाशीघ्र पुरा गर्न सक्छ
अर्को हर्क साम्पाङको संस्कृति कार्यालयमा सञ्चालन भयो नि त, अनि त्यहाँ
अँ
भनेर भन्ने व्यक्ति पनि हो म।
ठिकै।
ए।
त्यसकारणले म धेरै लामो त भाषण गर्दिनँ, होइन, मेरो तत्काल अहिले तुरुन्तै काठमाडौँ फर्किहाल्नु पर्नेछ। 3 बजेदेखि मेरो मिटिङ पनि छ। यहाँ साथीहरूले धेरै विनम्र गर्नुभयो उपस्थित भइदिनु पर्यो भनेर, होइन, त्यस कारणले म उपस्थित भएको हो। म धेरै बोल्न पनि चाहिनँ र मैले अन्तमा के भन्छु भने राष्ट्रिय परिवर्तन पार्टी जो राष्ट्रलाई चेन्ज गर्ने लक्ष्यका साथ यो मैदानमा उत्रिनु भएको छ, त्यसमा सम्पूर्ण झापावासीहरूले सहयोग, मतलब भोट नै हाम्रो अब सहयोग हुनेछ पहिलो। त्यो सम्पूर्णले यो पार्टीलाई सघाउनु हुनेछ भन्ने आशा गरेको छु। किनकि अब पनि हामीहरूले नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी भन्दै हामीहरूले गुणगान गाउँदै हिँड्यौँ भने आज हामी जुन स्टेजमा छौँ, यो चुनाव पछाडि तिनीहरूलाई हामीले अघि सार्यौँ भने हाम्रो देश नेपाल 100 वर्ष पछाडि फेरि पनि पुग्नेछ। र हामी जनताले अहिले जति दुःख पाएका छौँ त्योभन्दा बेसी दुःख पाउनेछौँ। किनकि त्यो सरकार तिनीहरू कस्ता थिए भन्ने कुरो हामीहरूलाई थाहा छ। तिनवटा टाउके सिन्डिकेट, 2 वर्ष एउटाले राज गर्ने, भ्रष्टाचार गर्ने, अर्को 2 वर्ष अर्कोले गर्ने, त्यस पछाडि अर्कोले गर्ने, यो तिनवटा टाउकेको सिन्डिकेटले गर्दा देश आज यो स्थितिमा पुगेको हो। त्यसकारणले म भन्न चाहन्छु, एउटा शहीद परिवारको शहीदको बाबाको नाताले म के भन्न चाहन्छु भने देश परिवर्तन गर्नु छ, हाम्रो देशलाई सुखी समृद्धि बनाउनु छ। त्यो बनाउँदै गर्दाखेरि अब आउने पार्टीहरू जस्तो नयाँ पार्टीहरू, यो पार्टी लगायत जति पनि नयाँ पार्टीहरू छन् ती पार्टीहरू एक ठाउँमा आउनुको विकल्प छैन। एक ठाउँमा आउनै पर्ने स्थितिमा हुन्छ। किनभने अबको हाम्रो लडाइँ भनेको भ्रष्टाचारी दलाल भर्सेस अहिलेको नयाँ युवा जेनजी जो देशलाई माया गर्ने, देशका हरेक देशवासीलाई सुखी हेर्न चाहने भर्सेस हुनेछ। त्यसकारणले म दमक या झापावासीहरूलाई भन्न चाहन्छु, यो अभियानलाई साथ दिनुहोस्, सपोर्ट गर्नुहोस् र ब्यालेटमा पनि कुनै अरू पार्टीलाई नहेरिकन, अरू झन्डालाई नहेरिकन राष्ट्रिय परिवर्तन पार्टीको चुनाव चिन्हलाई भोट दिनुहोस्, यो पार्टीलाई अगाडि ल्याउनुहोस्। त्यस पश्चात देशले केही मुहार फेर्नेछ, किनकि यो पार्टीमा जेनजी हुनुहुन्छ, युवा पुस्ता हुनुहुन्छ, देशलाई बुझेको मान्छे हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले साथ सपोर्ट दिनुपर्ने हुन्छ। मैले धेरै कुरा राखिनँ, मेरो अलिकति व्यस्तताको कारणले गर्दाखेरि बोल्न त धेरै मन थियो, किनभने पीडा छ। 4 महिना, लगभग 4 महिना भयो, बिहान 8 बजेदेखि बेलुका 7 बजेसम्म त्यही सिंहदरबारको वरिपरि कुन मन्त्रालय अहिले जाने, कुन मन्त्रालय जाने भन्नेमै व्यस्त छ। त्यस कारणले गर्दाखेरि आज पनि मेरो 3 बजे मिटिङ छ, त्यो मिटिङलाई मैले मिटिङमा एटेन्ड गर्नुपर्ने हुन्छ। त्यसैले मैले धेरै कुरा नराखिकन सम्पूर्णलाई अन्तमा के भन्न चाहेँ भने राष्ट्रिय परिवर्तन पार्टीलाई हजुरहरूले सपोर्ट गर्नुहोला, साथ दिनुहोला। त्यतिले मात्रै पुग्दैन, ब्यालेटमा पनि समर्थन जनाइदिनु होला भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
यहाँ उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई मेरो नमस्कार। र यहाँ यो कार्यक्रमको संयोजकज्यू अनि राष्ट्रिय परिवर्तन पार्टीको अध्यक्ष राजु सर र सम्पूर्ण विभिन्न पार्टीलाई नेतृत्व गरेर यहाँ आउनुहुने अन्य अतिथिज्यूहरूलाई पनि म नमस्कार भन्न चाहन्छु। र विशेष त यहाँ यस्तो टन्टालापुर घाममा पनि यसरी यो आजको बृहत सभामा, राष्ट्रिय परिवर्तन पार्टीको बृहत सभामा आउनुहुने नेपाली, नेपाललाई माया गर्ने, माटोलाई माया गर्ने नेपाली नागरिक हाम्रा दाजुभाइ दिदीबहिनी र हाम्रा आमा बुवा, विशेष त आमा बुवा, हजुरबा हजुरआमालाई एकदम धन्यवाद भन्दै म भोजपुर जिल्ला सडानन्द नगरपालिका 2 बाट बादल राई घाइते, जेनजी आन्दोलन 30 गतेको घाइते, सम्पूर्णमा नमस्कार। र आज म यहाँ दुई चारवटा कुरा राख्न चाहन्छु। अलिक ठुलो भयो। ओके, फर्स्ट कुरा त यहाँनिर हामीलाई जेनजीहरूलाई हावाहुरीमा बनेको सरकारदेखि लगायत जेनजी भनेको त ढुङ्गामुढा गर्ने, देश जलाउने भनेर चिनिन्छ। तर म यो अवगत गराउन चाहन्छु, जेनजीले सिंहदरबार जलाएको थिएन, जेनजीले यो राष्ट्रको सम्पत्ति जलाएको थिएन। 23 र 24 गते जुन 23 गते घटना भयो र 24 गते जुन नेपालको सम्पत्ति डढ्यो, त्यो सम्पत्ति भनेको राजनीतिकरण भएको थियो भन्न चाहन्छु। र फर्स्ट कुरामा म यो जेनजी आन्दोलन कसरी भयो धेरैलाई यो थाहा छैन र जेनजी भनेको के हो पनि थाहा छैन र यो जेनजीले के गरिरहेछ कतिलाई थाहा छैन, धेरैले हेरिरहनु भएको छ। तर यसमा मैले बुझेको र प्रत्यक्ष जेनजी आन्दोलनमा घाइते भएको र जेनजी आन्दोलन भन्दा अगाडि पनि जेनजी आन्दोलनलाई अलिकति बुझेर जेनजी आन्दोलनमा गएको कारणले म के विश्लेषण गर्न चाहन्छु। जेनजी आन्दोलन नेपो बेबी ट्रेन्डबाट सुरु भएको थियो। यो चाहिँ फिलिपिन्स, बङ्गलादेशमा पनि युवाहरूले एउटा सत्ता ढाले, त्यसपछि आफ्नो सत्ता बनाए। त्यसरी नै नेपालमा nepo baby trend, nepo baby trend मतलब नेपालमा यी 30-35 वर्षदेखि त्यो चोर नेताहरू, तिनवटा नेताहरू र उसको कार्यकर्ता भ्रष्ट नेताहरूले गरेको र उसको कार्यकर्ताहरूले गरेको मोजमस्ती। हामी नेपाली, नेपालका छोराछोरी 50 वर्षको, 16 वर्षकोदेखि 50-60 वर्षको भाइ बहिनीदेखि बाबा आमा, अङ्कल आन्टी सम्पूर्ण 50-60 को डिग्रीमा गएर विदेशमा काम गर्ने, यिनीहरूले रेमिटेन्स पठाउने, उनीहरू चाहिँ त्यही हामीले तिरेको ट्याक्स, त्यो तिनीहरूले चढेको गाडीहरू आमा बुवा उनीहरूको पैसा होइन, यो सम्पूर्ण हाम्रो पसिनाको पैसा हो। यो पैसा उनीहरूले मोजमस्ती गर्न, विदेश भ्रमण पठाउन उसको छोराछोरी र उसको छोराछोरीको आलिसान जीवन धेरै भयो भनेर सोसियल मिडियामा एउटा टिकटक र ट्विटरबाट अनि रेडिटबाट सुरु भएको ट्रेन्ड थियो। त्यो ट्रेन्ड चाहिँ 8 सेप्टेम्बरमा गएर आन्दोलन गर्ने भनेर सम्पूर्ण इन्फ्लुएन्सर त्यस पछाडि अभियन्ताहरूले सुरु गरेपछि 8 सेप्टेम्बरमा हामी गोली थाप्न पनि तयार भनेर हतियार, ढुङ्गा अथवा हामीले गन लगेर गएको थिएनौँ। शान्तिपूर्ण तिमीहरूले भ्रष्टाचार धेरै गर्यौ भनेर हामी भ्रष्टाचारको विरुद्ध र सुशासनको लागि गएका थियौँ। तर अफसोस उहाँहरूले हामीलाई गोली चलाए। त्यो 23 गते 1 बजी 12:45 मा फर्स्ट गोली र त्यस पछाडि भट्टाभट भट्टाभट 19 जना मरे बाबा आमा दाजुभाइ, हाम्रो यो आँखाले देखिरहेका छौँ। र त्यो कारण पनि अब हामी र यो जसरी युनाइटेड परिवर्तन राष्ट्रिय पार्टी पहिला युनाइटेड परिवर्तन हुँदाखेरि हामीसँग भेट्नु भएको थियो, त्यसरी उहाँहरूले भेट्दै गर्दा र हामी घाइते भए हामी यहाँ एज एउटा अतिथि अथवा एउटा आफ्नो मन, आफ्नो मन्तव्य अथवा आफ्नो भनौँ न भावनाहरू सेयर गर्न आएको हुँ। तर यो कति कुराहरू बुझ्नुपर्ने कुराहरूलाई पनि म भन्छु र थोरै टाइम दिन्छु। त्यसको लागि सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनी र उपस्थित सम्पूर्णले ध्यान दिएर सुनिदिनु पनि हार्दिक अनुरोध गर्छु। म यहाँ आज कुनै पनि आज म एक तरिकाले पार्टीको उद्घाटनमा आएको छु, तर म आज कुनै पनि पार्टीलाई सपोर्ट गर्न आएको होइन, तर घाइतेको र जेनजी आन्दोलनको भावना र मर्म सेयर गर्न आएको म अहिले नै अवगत गर्न चाहन्छु। र आजभन्दा पहिला म कुनै पनि पार्टीमा गएर काहीँ पनि मैले अभिव्यक्तिहरू सेयर पनि गरेको थिइनँ। त्यही भएर पनि म भोलि पार्टीको मान्छे भनेर ट्याग लाउन चाहन्न। भोलिको दिनमा हामी पनि पार्टीमा जानुपर्ने हुन्छ, किनभने गणतान्त्रिक देशमा पार्टी र चुनाव बिना हाम्रो देशले निकास पाउँदैन, हामीलाई थाहा छ, देश सञ्चालन हुँदैन, हामीलाई थाहा छ। तर अहिलेसम्म कुनै पार्टीको ट्याग लागेको छैन र कुनै पार्टीमा छैन। यो घाइते बादल राई भनेर अवगत गराउन चाहे। फर्स्ट अनि सेकेन्ड कुरा म के भन्न चाहन्छु भने अन्तरिम सरकार किन हाम्रो होइन? जसरी अहिले यो अन्तरिम सरकार बनिरहेको छैन, यो सरकार पनि हाम्रो होइन भन्ने महसुस किन हुन्छ भने 23 र 24 गते को को गएर भाषण गराएको थियो र अहिले 23 र 24 गते घाइते र शहीद परिवारलाई हुनुपर्ने जस्टिस प्राप्त भएको छैन। त्यो हिसाबले हाम्रो यो सरकार, सुशीला कार्कीको सरकार पनि कतै विदेशीले परिचालन गरेको सरकार त होइन भनेर हामीले यो पनि बुझ्न जरुरी छ। र अर्को कुरा के भन्न चाहन्छु भने आज घाइते बोलिरहँदा हामीले के के काम गर्यौँ त घाइतेले? हुन त यो काम सरकारले गर्नुपर्ने थियो, हाम्रो अन्तरिम सरकारले गर्नुपर्ने थियो, तर पनि घाइतेले के के गर्यो भन्ने कुरा सुनाउन चाहन्छु। हामी भदौ 28 गते सिभिलमा 4-5 जना घाइतेहरू मिली ग्रुप बनायौँ। त्यस पछाडि असोजको 5 गते फर्स्ट ज्ञापन पत्र बुझाउन हामी सिंहदरबार पुग्यौँ। त्यस पछाडि सिंहदरबार पुगेपछि त्यो ज्ञापन पत्रको सम्बोधन भएन। अनि त्यस पछाडि असोजको 5 गते, असोजको 4 गते गृहमन्त्री र असोजको 5 गते प्रधानमन्त्री र उसको क्याबिनेटलाई अर्को 5 बुँदे माग सहित हाम्रो दोस्रो ज्ञापन पत्र र 5 दिनको अल्टिमेटम दिए। त्यसमा पनि उनीहरूले सम्बोधन गरेनन्। र अस्ति मङ्सिर 5 गते हामीले फाइनल अल्टिमेटम प्रधानमन्त्री कार्यालयमा बुझायौँ। तर पनि अस्ति भएको थियो नि हाम्रो सम्झौता, जेनजी र राष्ट्र सरकार बिच सम्झौता हुँदाखेरि हामीलाई ललिपप खुवाइदियो साथीहरू। त्यो सम्झौता हेर्दाखेरि मिठो छ, हेर्दाखेरि मसालेदार छ, चटपटे जस्तै, तर त्यो चटपटेले पेट त भर्छ, मुख त रसाउँछ, तर यसले हानि गर्छ, अगाउँदैन। त्यही भएर त्यो सम्झौता छ नि हाम्रो सम्झौता, त्यो सम्झौता एकदम ललिपप खुवाएर पठाइदिएको छ। र हामीले धेरै कुरा, धेरै संवेदनशील कुराहरू पनि बुझ्नुपर्ने हुन्छ। र अब के भन्न चाहन्छु भने मेनली जे हुनु भइसक्यो, शहीदले रगत बगाए, 76 जना शहीद, 2500 भन्दा बढी घाइते भए, गोली खाए। हाम्रो अध्यक्षज्यूको तपाईँहरू सम्पूर्णलाई थाहा नै छ, खुट्टा काटिएको छ। उहाँ काठमाडौँमा ट्रमा हस्पिटलमा मुकेश अवस्थीज्यू हुनुहुन्छ, मेरो घाइते साथी, उहाँको खुट्टा काटिएको छ, हात काटिएको छ। मेरै साथी, दुईजना साथी सुयोग, उहाँको एउटा आँखा गएको छ, अर्को साथीको दुईटा आँखा गएको छ। सुन्दाखेरि हामीलाई यो हुन्छ नि, यो 24 गते नेपाल उठ्यौँ, तर अहिले नेपाली, अर्को कुरा म यो चित्त नदुखाउनु होला, नेपाली आफै जनता नै भेडा छ। 3 लिटर पेट्रोल, पेट्रोलमा बिग्ने, त्यस पछाडि मासु भातमा बिग्ने। अब हामी यो भन्दै गर्दाखेरि यो बुझ्नुपर्छ कि साथीहरू, जसरी यो एमाले, काङ्ग्रेस, माओवादीले उनीहरूको कार्यकर्ता पालेको छ नि, उनीहरूलाई त एकदम मजा छ, मोज मस्ती, उनीहरूलाई विदेश जानु पर्दैन जति पनि। ल यो झापामा आएर, झापा केपी ओलीको जिल्लामा आएर आज मैले भाषण गर्दै गर्दा, घाइतेले भाषण गर्दै गर्दाखेरि एउटा कुरो बुझ्न जरुरी छ, यो पनि एउटा परिवर्तन हो। तर यो मात्रै होइन, लास्टमा हामीले गर्नुपर्ने भनेको निर्वाचन हो। निर्वाचनमा गर्नुपर्ने भनेको मेन हामी नेपाली सबैको हक, अधिकार र कर्तव्य भनेको भोट हाल्नुपर्छ। सुन्नुहोस् यो कुरा, तपाईँको एक भोट, तपाईँको एक भोट, मेरो एक भोट र केपी ओलीको एक भोट बराबर हुन्छ। त्यसको मतलब बुझ्नुहोस् कि तपाईँको एक भोट कति इम्पोर्टेन्ट छ। तपाईँको एक भोटले देशको परिवर्तन गर्न सक्छ। तपाईँको एक भोटले हाम्रो युवाहरू, तपाईँ जस्तो सम्पूर्ण नेपालीको एक भोटले हाम्रो युवाहरू विदेश जानु पर्दैन, विदेश हिँड्नु पर्दैन। हाम्रो एक भोट, तर राम्रो व्यक्तिलाई भोट हाल्नु पर्यो। अब बुढाहरूले चलाइसके, 35 वर्षसम्म राज गरे, कुशासन गरे, अब पालो युवालाई दिनुपर्छ, युवाको नेतृत्व हुनुपर्छ भन्न चाहन्छु। र युवालाई भोट हाल्दै गर्दा त्यो मान्छे कस्तो छ, त्यसको सोच कस्तो छ, त्यसको विचार कस्तो छ, त्यसको चरित्र कस्तो छ, कतिको बौद्धिकता छ भनेर पनि सोच्नुपर्छ। र हामी सम्पूर्ण नेपालीमा विवेक हुनुपर्छ, सचेत हुनुपर्छ। र सम्पूर्ण यी काङ्ग्रेस, एमाले, माओवादी लगायतका यी दमन गरेका 35 वर्ष हाम्रो खुन चुसेका, हाम्रो पसिनाले तिरेको ट्याक्स बढेराले मोज मस्ती गरेकाहरूलाई अब आउने चुनावमा यिनीहरूलाई उठ्न दिनु हुँदैन। उठ्न दिनु हुँदैन मतलब हामीले यो उनीहरूको पार्टीको विरोध गरेको होइन, तर उनीहरूले गरेको भ्रष्टाचार, उनीहरूले गरेको कुशासनको विरोध गर्नुपर्छ। र अब पालो युवालाई दिनुपर्छ। र सम्पूर्ण घाइते साथीहरू पनि कति ठाउँबाट उठ्दै हुनुहुन्छ। र हामीले काठमाडौँमा बसेर र काठमाडौँबाट धेरै कुराहरू घाइतेहरूले गरिरहेछ, त्यसको लागि पनि तपाईँहरूले फलो गरिदिनु होला भन्न चाहन्छु। घाइते नेपालले पनि फेसबुकमा उपलब्ध छ, यसलाई पनि गएर हेरिदिनु हुन भन्न चाहन्छु। र लास्टमा म के भन्न चाहन्छु भने भोट हाल्नुहोस्, कस्तोमा हाल्नुहोस्, युवालाई हाल्नुहोस्, युवा पनि राम्रो चरित्र भएको युवालाई हाल्नुहोस्। अनि जसले देश बनाउँछु भनेर उठेका पार्टी छन्, जसले एउटा पार्टी नाम लिन सके, माटो अर्को साम्पाङको माटोलाई म एज अ व्यक्तिगत म घाइते भएर भन्दै छुइनँ, तर माटोलाई पनि कम्बाइन गरेर जान सक्यो भने देशलाई परिवर्तन गर्छ भन्न चाहन्छु। धन्यवाद। तर म हर्क साम्पाङको व्यक्ति होइन, उहाँसँग भेट पनि भएको छैन है, यो कुरा चाहिँ अवगत गराएँ।
यो तत्कालो घाममा पनि हाम्रो तालीहरू ओसिन भएन। झापामा छौँ हामी र झापामा यति चर्को घाममा पनि कुनै परवाह नगरी बसिरहेका छौँ र यतिखेरको समयमा हाम्रो साथीहरूले सहयोग गरिरहनु भएको छ। र सबैभन्दा पहिला शहीद हुनुहुन्छ हाम्रो विकास रसाइली, उहाँको परिवारबाट सदस्यज्यूहरू आउनु भएको छ। विकास रसाइली, साजन नेवाहाङ, अभिषेक श्रेष्ठ, मोहन सरदार, श्रेयम चौलागाई, दिनेश राजवंशी, सन्तोष विश्वकर्मा। ताली कन्टिन्यू बज्न पर्यो। र यो सँगसँगै घाइतेहरूलाई दिनुपर्ने हाम्रो जुन कार्ड रहेको थियो, सरी यो सम्मान पत्र रहेको थियो, त्यो पत्र पनि हामी उहाँहरूलाई प्रदान गर्नेछौँ। विकास रसाइली, साजन नेवाहाङ, अभिषेक श्रेष्ठ, मोहन सरदार, श्रेयम चौलागाई, दिनेश राजवंशी, सन्तोष विश्वकर्मा। अहिलेको समयमा जो हाम्रो शहीद परिवारज्यूको शहीद परिवारबाट हुनुहुन्थ्यो उहाँहरूले सम्मान पत्र लिइरहनु भएको छ र यो समयमा ताली बजाउनको लागि हामीले कन्जुसाइ गर्नु हुँदैन भन्ने मलाई लाग्छ, किनभने हिजोको दिनमा जेनजी आन्दोलन भइरहँदा सायद हामी कतिजना आफ्नो घरमा बसिरहेर हेरिरहेका थियौँ होला सामाजिक सञ्जालको माध्यमबाट, तर त्यो भइरहँदाखेरि पनि त्यो गोली, त्यो छर्राको कुनै डर नराखिकन अग्रपङ्क्तिमा लडिरहनुहुने, बोलिरहनुहुने उहाँहरू हुनुहुन्थ्यो। त्यस कारणले गर्दा यो ताली अझै अझै गडगडाहटको साथमा बज्नुपर्ने हुन्छ। र यो सँगसँगै अन्य हाम्रा घाइते साथीहरू जो हुनुहुन्छ, आज हाम्रो यो पूर्व जिल्लाको मात्र नभएर टाढा टाढाबाट पनि यस कार्यक्रमको लागि भनेर यस कार्यक्रममा उपस्थित हुनुभएको छ, सहभागी हुनुभएको छ, उहाँहरूलाई पनि हामी सम्मान गर्नेछौँ। र उहाँहरूको नाम म यहाँ सरासरी वाचन गर्न लागिरहेको छु। जो घाइते साथीहरू हुनुहुन्छ हजुरहरू पनि यताकै मञ्चमा आइदिनु होला भनेर मैले अघि नै भनिसकेकी थिएँ, बुझ्नु भएन जस्तो लाग्यो। सबैजना एक एक पटक आइदिनुहोस् भनेर मैले अनुरोध चाहिँ गरेकी थिएँ। हजुरहरू पनि यता आउन सक्नुहुनेछ।
र म उहाँहरूको नाम सरासरी यहाँ वाचन गर्नेछु। मलाई हाम्रो घाइते साथीहरूले पनि कान खोलेर सुनिदिनु होला। यो जति पनि अहिले सम्मानपत्रहरू छन्, यदि एक्सचेन्ज भयो भने पनि हजुरहरूले एकअर्काको नाम सोधेर एक्सचेन्ज गर्न सक्नुहुनेछ। अहिलेलाई म सरासरी हजुरहरूको नाम यहाँनिर वाचन गर्न चाहेँ। भूपेन्द्र खड्का, आशिष चौधरी, आदर्श चौधरी, रमेश चौलागाई, रोयल बोहरा, युनिस दाहाल, रामभजन शाह, आशिक पाण्डे, विवेक दनुवार, रिचन छेत्री, रिजन दाहाल, शैरम गौतम, अनिता राजवंशीजीको छोरा हुनुहुन्छ, उहाँको नाम मैले पाएकी छैन, सुजन राजवंशी, मानव राजवंशी, मनोज पाण्डे, बादल राई, सङ्घर्ष भूषाल, लोकेन्द्र खड्का, स्मृति राई, अभिहाङ राई, शान चामलिङ, नयन लिम्बू, प्रकाश भट्टराई। र आउन बाँकी हाम्रा साथीहरू कोही हुनुहुन्छ, उहाँहरू आइसक्नु भएपछि फेरि पनि हामी उहाँहरूलाई ससम्मान यो सम्मान पत्र चढाउने नै छौँ। र अहिलेको लागि जो जति हाम्रा साथीहरू हुनुहुन्छ उहाँहरूलाई हामी यो सम्मान पत्र चढाउनेछौँ। र प्राविधिक रूपमा रहनुहुने साथीहरूले यो समयमा कुनै देशभक्तिको गीतहरू बज्नुपर्छ भन्ने मलाई लाग्छ। र अहिले हाम्रो जो घाइते साथीहरू हुनुहुन्थ्यो उहाँहरूलाई सम्मान गरिरहँदा उहाँहरूको सम्मानमा लेखिएका यी शब्दहरू म यहाँहरूलाई पनि वाचन गरेर सुनाउन चाहन्छु। ताली रोकिन भएन हजुर। यहाँ लेखिएको छ, राष्ट्रिय परिवर्तन पार्टी सम्मान पत्र जेनजी आन्दोलनका वीर घाइतेका नाममा आदरणीय श्री र घाइते साथीको नाम ड्यास ज्यू, भाद्र 23 र 24 2082 का दिन नेपालभर उर्लिएको जेनजी आन्दोलनमा देशको भविष्यका लागि आफ्नै ज्यानको परवाह नगरी अगाडि उभिँदा हजुर घाइते हुनुभयो। हजुरले भोग्नु परेको त्यो गहिरो पीडाप्रति हामी गहिरो दुःख व्यक्त गर्दछौँ। त्यससँगै यो पनि स्पष्ट रूपमा भन्न चाहन्छौँ कि हजुर इतिहासका जीवित वीर योद्धा हुनुहुन्छ। हजुरले बगाउनु भएको रगत, दिनुभएको त्याग र योगदान यस देशका लागि अत्यन्त उच्च कोटिको ऐतिहासिक योगदान हो भनी हामीले ठानेका छौँ। यसर्थ हजुरप्रति उच्च कोटिको सम्मान व्यक्त गर्दछौँ। हजुरको यो महान योगदान, सहनु परेको पीडा र भोग्नु परेको दुःख क्षति राष्ट्रिय परिवर्तन पार्टीको अभिलेखमा सधैँ उच्च सम्मानका साथ अङ्कित रहनेछ। साथै जुन सपनाको लागि हजुर जेनजी आन्दोलनमा होमिनुभयो, न्यायपूर्ण, इमान्दार र भ्रष्टाचार रहित नयाँ नेपाल निर्माण गर्ने त्यो सपना अब हामी सबै मिलेर पुरा गर्ने हाम्रो दृढ अठोट र सङ्कल्प रहेको बारे व्यक्त गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ। राष्ट्रिय परिवर्तन पार्टी र यसमा पनि अध्यक्ष र महासचिवज्यूको हस्ताक्षर यो सम्मान पत्रको दुई साइडमा रहेको छ। र म यो विशेष क्षणमा मैले बिर्सनै नसक्ने, अब घाइते यति मात्र होइन, धेरैजना हुनुभएको थियो, हजारौँको सङ्ख्यामा हुनुभएको थियो। कतिजना अझै पनि अस्पतालको बेडमै हुनुहुन्छ, अझै पनि त्यो आफ्नो पीडालाई त्यो चित्कार कराएर पोख्न मात्रै सक्नुहुन्न, जति छ दुःख आफ्नो हृदयमै भोगेर बसिरहनु भएको छ। अनि उहाँ चाहेर पनि यहाँ यस कार्यक्रममा कतिजना आउन सक्नु भएन, हामीले सम्पर्क गरिरहेका थियौँ र उहाँहरूलाई मैले सम्झिरहेको छु। ती हजारौँ हजारौँ ती युवा साथीहरू जो हिजोको दिनमा मैदानमा हुनुहुन्थ्यो र उहाँलाई पनि राष्ट्रिय परिवर्तन पार्टीको तर्फबाट र यहाँ उपस्थित हामी सबैजनाको तर्फबाट अनि मेरो आफ्नो तर्फबाट पनि धेरै धेरै हृदयबाट नै नमन अनि सम्मान चढाउँदछु। अनि विशेष गरेर हाम्रो जो हुनुहुन्छ प्रकाश बोहरा दाई, जसको जुत्ता आइकोनिक भएको थियो, उहाँलाई पनि म यहाँ यो मञ्चबाट सम्झिरहेको छु। हाम्रो भाइ जो हुनुहुन्छ मुकेश अवस्थी हुनुहुन्छ, कर्णालीको दाई हुनुहुन्छ सन्तोष बोहरा, उहाँहरू अझै पनि अस्पतालको बेडमा हुनुहुन्छ। कति इच्छा छ बिचरा बाहिर गएर अझै पनि केही कुराहरू भनौँ भन्ने, केही विचारहरू राखौँ भन्ने, र तर पनि त्यो स्वास्थ्यको कारणले गर्दाखेरि, आफू ठिक नभएको कारणले गर्दा चाहेर पनि उहाँहरू आज यस कार्यक्रममा आउन सक्नु भएको छैन। र अब हामीले उहाँको लागि बेस्ट विशेष जति सक्दो चाँडो सुस्वास्थ्यको कामना पनि यहाँबाट गर्दछौँ। हामी सबैजनाको तर्फबाट त्यो उहाँ घाइतेहरू जो यहाँ चाहेर पनि आउन सक्नु भएन, उहाँहरूको सम्मानको लागि पनि एकपटक जोरदार ताली बजाइदिनु हुनको लागि उपस्थित सबै आमा बुवा दाजुभाइ दिदीबहिनी हामी सबैजना म हजुरहरूलाई अनुरोध गर्दछु। र यहाँ सम्मानको लागि उपस्थित हुनुभएका हाम्रो घाइते साथी हुनुहुन्छ सागर हेमरङ, गौरीगञ्ज गाउँपालिका 1 झापाबाटै हुनुहुन्छ उहाँ। उहाँलाई पनि हामी धेरै धेरै सम्मान व्यक्त गर्दछौँ। सायद यो विधिको विधान नै हुनुपर्छ, समय अन्तरालमा, समयकाल खण्डमा नेपाली आमाले त्यस्ता वीर सन्तानहरूलाई जन्म दिन्छन् जसले देशमा भइरहेको नराम्रो भनौँ न, कुशासन भनौँ या त भ्रष्टाचार, विकृति, व्यथितिको विरुद्धमा आवाज उठाउने एउटा साहस गर्छ र त्यो साहस, त्यो सङ्कल्प पुरा गर्नको लागि आफ्नो ज्यानको आहुति दिन पनि पछि पर्दैन। र यो क्षणमा जेनजी आन्दोलनको घाइते र शहीदलाई मात्र होइन, मैले इतिहासमा, नेपालको इतिहासमा आजको यो क्षणसम्म आइपुगिरहँदा, यो 21औं शताब्दीसम्म आइपुगिरहँदा हिजोको दिनमा ती वीर पुर्खा, ती शहीदहरू, यो नेपाललाई एकीकरण गर्ने हाम्रा ती पृथ्वीनारायण शाहदेखि लिएर नेपाललाई एउटा स्वाभिमान देश भनेर, वीर गोर्खालीको देश भनेर चिनाउने ती सबै सबै राष्ट्रभक्ति हाम्रा ती वीर योद्धाहरूलाई सम्झिरहेकी छु। र मलाई लाग्छ तपाईँहरूले पनि उहाँहरूलाई मनमा नै स्मरण गरिरहनु भएको छ र उहाँहरूलाई मनबाटै श्रद्धा अनि सम्मान गरिरहनु भएको छ।